व्योमातीतं निरञ्जनम् नादबिन्दुकलातीतं तस्मै श्री गुरवे नमः। सर्वश्रुतिशिरोरत्न विराजतपदाम्बुजं वेदान्ताम्बुजमार्तण्डसे तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोः पदम्। मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरोः कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं परम्। गुरोः परतरं नास्ति तस्मात् पूज्यते गुरु। अखण्डानन्दबोधाय शिष्यसन्तापहारिणे सच्चिदानन्दरूपाय रामाय गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिः द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। ओम हर हर महादेव। आज व्यास जयन्ती, गुरु पूजन। गुरु को हो, गुरुको कर्म के हो, शिष्यको धर्म के हो? गुरु नै ब्रह्मा हुन्, विष्णु हुन्, महेश्वर हुन्, परब्रह्म हुन्। तस्मै श्री गुरवे नमः। जुन गुरुले हाम्रो सम्पूर्ण अज्ञान, अन्धकार, मोहलाई नाश गराएर यो संसार विषय बन्धनबाट मुक्त गराएर मुक्ति दिलाउँदछन्, उनै हाम्रा परम गुरु सद्गुरु। त्यसैले आज हाम्रो मुख्य पवित्र दिन भनेर आजलाई बताइएको छ। जुन दिन हामीलाई परम तत्त्वको ज्ञान हुन्छ, अनुभव हुन्छ, त्यो दिन हाम्रो जन्म भएको दिन, हामी जन्मिएको दिन, हामी यस धराधारमा आएको दिनलाई मात्रै जन्मदिन भनिएको छैन। जुन दिन हामीलाई परम तत्त्वको ज्ञान हुन्छ, आत्मतत्त्वलाई जान्नुपर्ने रहेछ भन्ने हामीलाई होस खुल्छ, त्यस दिन हाम्रो जन्म भएको। पार्थिव शरीर पहिले जन्मे तापनि हाम्रो होस खुलेको दिन हामीभित्र मुमुक्षुता, मेरो मोक्ष होस्, मुक्ति होस् भन्ने तीव्र ज्ञान वैराग्य जुन दिन हामीमा उत्पत्ति हुन्छ, त्यो दिन हाम्रो जन्म हुन्छ। त्यसैले सद्गुरु को हुनुहुन्छ? दीक्षा दिने पनि एक प्रकारका गुरु हुनुहुन्छ, ज्ञान दिने पनि एक प्रकारका गुरु हुनुहुन्छ। माता पिता यस धराधाममा हामीलाई जसले सृष्टि गरायो उनै माता पनि हाम्रो पहिलो गुरु हो, पिता पनि हाम्रो पहिलो प्रथम गुरु हुनुहुन्छ। त्यसैले आफ्ना सन्तति, आफ्ना सन्तानलाई सत्मार्गमा, असल मार्गमा आफ्ना सन्तानहरू सुखी होउन्, राम्रा होउन्, ज्ञानी होउन् भन्ने चाहना हुन्छ आफ्नो माता पितामा पनि। त्यसै हुनाले आफ्नी माता, आफ्ना पिता, आफ्ना पुर्खा, आफ्ना सद्गुरु हुन्। त्यसैले भनिएको छ शास्त्रहरूमा, गुरु को हो भनिएको छ श्रोत्रिय ब्रह्मनिष्ठ। सबै गुरु हुँदैनन्, केवल आफ्ना शिष्यहरू जम्मा गरेर आफ्नो नाम कमाउन, धन सम्पत्ति जम्मा गर्न, मेरो लोकमा कीर्ति फैलियोस् भनेर हिँडेका गुरुलाई गुरु भन्नु पर्दैन। तिरस्कार नगर्नु उहाँहरूको पनि। तर सद्गुरु गुरु चाहिँ को हुन् भने जुन गुरुले हामीमा पाँच प्रकारका भेद हुन्छन्, जीव ईश्वरमा भेद, जीव जीव बीच परस्पर भेद, जीव जडमा भेद, जड जड बीचमा भेद, ईश्वर र जडमा भेद। हामीले बुझ्नुपर्ने कुरा यो छ, जीव ईश्वरमा भेद, जीव जीवका बीचमा परस्पर भेद, जीव जडमा भेद र जड जड बीचमा भेद, यति पाँच प्रकारका भेद। यी भेदलाई जसले बुझाउँदछन्, चिनाउँदछन्, तिनै हाम्रा परम गुरु। शास्त्रीय मर्यादा अनुसार त्यसैले हामीले आज सद्गुरुको पूजा गर्ने दिन। अज्ञान अन्धकार, अज्ञान भनेको हामीले आफैलाई बिर्सेका छौँ, हामीले आफैलाई भुलेका छौँ। हामीले आफैलाई भुलेको कारणले गर्दा हामीलाई दुःख भएको छ। हामीले आफैलाई चिन्न नसकेको कारणले गर्दा हामीलाई चिन्ता भएको छ, शोक भएको छ, मोह भएको छ। जबसम्म हामीले आफूलाई चिन्दैनौँ तबसम्म हामीले अरूलाई पनि चिन्दैनौँ, परमात्मालाई पनि चिन्न सक्दैनौँ। त्यसो हुनाले आफूलाई चिन्नु तत्त्वमस्या तत्त्वमसि भनेको छ वेद आदि शास्त्रहरूमा। त्यसैले यी शास्त्रहरूमा दशौं अधिष्ठान तत्त्व आत्मतत्त्व तिमी हौ भनेर जुन गुरुले चिनाउनुहुन्छ तत्त्वमसि महावाक्यद्वारा, उहाँ गुरु नै हाम्रो सद्गुरु हो, उहाँ गुरु नै हाम्रो भगवान हो, उहाँ गुरु नै हाम्रो आत्मा हो। आत्मा र उहाँ गुरुमा भिन्नता छैन। जसले भेद देख्दछ त्यो व्यक्ति अज्ञानी। त्यसैले भनिएको छ, जो व्यक्तिमा आफ्नो शिष्यलाई उपदेश गर्ने क्षमता छ, क्षमता राख्दछ, त्यो व्यक्ति नै आचार्य गुरु हुन सक्छ। शिष्यको अज्ञानलाई नाश गर्ने जुन गुरुमा क्षमता छ उहाँ गुरु नै आचार्य हुनुहुन्छ। त्यसैले भनिएको छ, वेदको अर्थलाई जान्ने जुन गुरुले वेदलाई पढ्नु भएको छैन, अध्ययन गर्नुभएको छैन, वेद आचरणमा हिँड्नु भएको छैन, उहाँ गुरु बन्न सक्नुहुन्न। त्यसैले जो व्यक्तिले वेदको अर्थलाई राम्रोसँग जानेको छ, जुन गुरुले ब्रह्म, जीव र ब्रह्मको एकतालाई निश्चयात्मक रूपले जानेको छ, जीव र ब्रह्मको एकतालाई जसले जानेको छ उहाँ नै गुरु हो। आत्मामा स्थित रहेका जीवनमुक्त पुरुष नै गुरु हुन सक्छ। त्यसैले सबैभन्दा पहिला शास्त्रमा भनेको छ, गुरुको व्यक्ति मान्नु महापाप हो। गुरुलाई सामान्य व्यक्ति मान्नु हुँदैन। जो श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुनुहुन्छ उहाँ गुरुलाई हामीले व्यक्ति मान्नु भूल हो। सामान्य व्यक्तिलाई हामीले गुरु मान्नु पनि भूल हो। त्यसै हुनाले यो गुरु संसारमा गुरु खोज्ने आवश्यकता छैन। गुरु खोजेर पाइने होइन। गुरु खोज्दै हिँडेर कहीँ पनि पाइँदैन। श्रीमद् भागवत महापुराणमा प्रसङ्ग आउँछ, महामुनि भगवान दत्तात्रेय भगवानका 24 गुरु छन्। हामीले शिक्षा लिनु छ भने प्रकृतिका जुनसुकै पदार्थबाट पनि हामीले केही न केही ज्ञान लिन सक्छौँ। परेवा, बालकबाट कस्तो शिक्षा लिने? बालक पनि हाम्रो गुरु मान्न सक्नुपर्छ। हामीले हामीलाई सम्मान गरोस्, कसैले अपमान गरोस्, ख्याल नराख्ने। मान सम्मान अपमानमा समभाव, यो स्वभाव बालकमा हुन्छ। बालकबाट यो शिक्षा हामीले लिनुपर्छ। त्यसैले गुरुलाई खोज्ने होइन, गुरुलाई चिन्नु आवश्यकता छ। गुरुलाई चिन्न सक्यौँ त सारा चराचर जगतमा गुरुमय व्याप्त रूपले भगवान रहनुभएको छ। त्यसैले गुरु हामीमा सत शिष्यत्व भाव छ भने, हामीमा शिष्य हुने योग्यता पुगेको छ भने गुरु स्वतः आइपुग्नुहुन्छ। भागवतमा प्रसङ्ग आउँछ, जबसम्म हामीमा मुमुक्षुता, वैराग्य, चार साधन छन्, विवेक, वैराग्य, समाधि, सरसम्पत्ति, मुमुक्षुता, यति साधन सम्पन्न हामीमा छैन भने हामी शिष्य बन्न अधिकारी हुँदैनौँ। गुरुले पनि आफ्नो शिष्य रूपले स्वीकार्नुहुन्न। हामीमा विवेक हुनुपर्छ, नित्य के हो अनित्य के हो, वैराग्य हुनुपर्दछ। यह मूत्रार्थ फलभोग विराग। वैराग्य छैन भने गुरुले दिएको ज्ञानमा स्थिरता आउँदैन, त्यो ज्ञानले हामीलाई काम दिँदैन। सम दम उपरति तितिक्षा श्रद्धा समाधान, ज्ञान चाहियो, साधन सम्पन्न हुनु पर्यो, तब हामीलाई गुरुले ज्ञान दिन सक्नुहुन्छ। ज्ञान सिक्नको लागि हामी पहिला शिष्यत्व भाव, शिष्य अधिकारी भए त गुरु स्वतः शिष्यको उद्धार गर्नको लागि पार्नुहुन्छ। त्यसैले भनिएको छ श्रीमद् भागवत महापुराणमा, महाराज परीक्षितले जब वैराग्य र गंगा किनारमा गए, गुरु खोज्न लागेनन्, गंगा किनारमा गए। कसैले पनि मनुष्य मात्रले गर्नुपर्ने कर्तव्य के हो कसैले बताउन सकेनन्। अन्त्यमा वैराग आएर गंगा किनारमा बसेका थिए। भगवान शुकदेवजी त्यहाँ पार्नुभयो गुरु रूपले। त्यसैले आफूमा शिष्य बन्ने क्षमता भयो भने सद्गुरु स्वतः आइपुग्नुहुन्छ। संसारमा सद्गुरुको खाँचो छैन, सत् शिष्यको खाँचो छ, असल शिष्यको खाँचो छ। त्यसैले लोभी गुरु और लालची चेला होया नरकमा खेलमा खेला। चेलो चाहिँ लालची छ, गुरु चाहिँ लोभी छ। यो भन्दा ठुलो पापहरू केही हुन सक्दैन, दुवै नरकगामी हुन्छ भनिएको छ। त्यसैले यो आजको यो महत्त्वपूर्ण दिन गुरु पूजन, आफ्ना सद्गुरुदेवलाई सबैले आफ्ना गुरुलाई ईश्वर मानेर, भगवान मानेर, आफ्नो आत्मा रूप मानेर, ब्रह्म रूप मानेर हजुरहरूले सबैले आफ्ना सद्गुरुदेवको सेवा गर्नुहोला।
सेवाबाट नै हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। जसरी गुरु प्रसन्न हुनुभयो भने हामीलाई गोपनीय, गोप्य, रहस्यमय शास्त्रका जुन निचोड कुराहरू छन् ती कुराहरूलाई गुरुले शिष्यले नसोधे पनि गुरुले बताउनुहुन्छ। भनिएको छ, गाईलाई हाम्रो घरमा हामीले गाई पालेका छौँ भने त्यो गाईलाई हामीले प्रसन्न पार्न सकेनौँ भने त्यो गाईले दुध दिन्नन्। गौमाताले हामीले गाईलाई स्याहार सुसार पालन पोषण खान दिन्छौँ र पो त्यो गौमाताले हामीलाई दुध प्रदान गर्दछ। त्यस्तै गरी हामीले गुरुको सेवा शुश्रूषा नगरिकन हामीलाई ज्ञान प्राप्ति हुँदैन। गुरुको सेवा नै ईश्वर सेवा हो। गुरुमा ईश्वर भाव राख्नु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्मा हुन्, विष्णु हुन्, महेश्वर हुन्, ब्रह्म हुन्, परम तत्व हुन्। उनै गुरुलाई नमस्कार गर्दछु भनेर नित्य आफ्ना आचार्यको सेवा गर्नु, वन्दना गर्नु भनिएको छ। त्यसै हुनाले यहाँ भनिएको छ कि गुरु आश्रममा रहेर गुरु प्रसन्न, हामी शिष्यले पनि गुरुको साथमा रहेर गुरु प्रसन्न भएको मौका पारेर गुरुसँग आफूलाई जिज्ञासा राखेका लागेका प्रश्नहरू गुरुको चरणमा परेर प्रश्न गर्नु। जब गुरुले बताउनुहुन्छ तब शिष्यको कल्याण हुन्छ। त्यसैले गुरुलाई नित्य निरन्तर सेवा गरेर आफ्नो अज्ञान रूपी अन्धकारलाई नाश गर्ने जुन यो पवित्र दिन आज गुरु पूर्णिमाको अवसरमा सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म आचार्य साथी गार्गी चौलागाई सामुदायिक।